नेपालकै नम्बर 1 गायन रियालिटी सो The Voice of Nepal season 7को अहिलेसम्मका चार उत्कृष्ट प्रतियोगीहरू को को रहेका छन्, कुन कुन टिममा रहेका छन्, यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अहिले The Voice of Nepal season 7को दुईवटा एपिसोडहरू प्रसारणमा आइसकेका छन्। दुईवटा एपिसोडहरू प्रसारणमा आउँदा निकै राम्रो प्रतिभा भएका प्रतियोगीहरूले प्रस्तुति दिइसकेका छन्। यीमध्ये पनि यस्ता चार प्रतिभाहरू छन् जुन प्रतिभाहरू फाइनलसम्म पनि पुग्न सक्ने सम्भावना धेरै रहेका छन्, जसमा खोटाङबाट आएका 31 वर्षका सागर संसार राई पनि पर्दछन्। उनले ब्लाइन्ड अडिसनमा के छ र दिउँ बोलको गीतमा निकै राम्रो प्रस्तुति दिएका थिए। उनी सिजन 7को एक हुनार प्रतियोगी हुन्। सागर टिम खेममा रहेका छन्। त्यस्तै उत्कृष्ट प्रतियोगीहरू मध्येका एक हुन् लमजुङबाट आएकी 24 वर्षकी सङ्गीता दुरा। उनले लमजुङ तोर्लुङकोट बोलको गीतमा निकै राम्रो प्रस्तुति दिएकी थिइन्। उनी टिम मेलिनामा आबद्ध भएकी छिन्। त्यस्तै झापाबाट आएका टीकाराम श्रेष्ठ पनि राम्रो गाउने मध्येका एक हुनुहार प्रतियोगी हुन्। उनले उजाडियो जिन्दगी बोलको गीतमा निकै राम्रो प्रस्तुति दिएका थिए। उनी कोच राजुको टिममा आबद्ध भएका छन्। त्यस्तै काठमाडौँका दिनेश परियार पनि निकै उत्कृष्ट गाउन सक्ने प्रतियोगी मध्येका एक हुन्। उनले वारी तुवालो बोलको गीतमा निकै राम्रो प्रस्तुति दिएका थिए। उनी कोच खेमको टिममा आबद्ध भएका छन्। दर्शकवृन्द, तपाईँहरू यी चार प्रतियोगीहरूमध्ये कसको आवाज सबैभन्दा राम्रो लाग्यो तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियो तथा जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला।